1994को कुरा हो। अब भनौँ न, अर्कान्सासको एउटा समर क्याम्पमा एउटी किशोरी पियानोमा झुकेर एक तमासले धुन बजाइरहेकी छिन्।
बाहिरबाट हेर्दा त यो निकै शान्त र सामान्य दृश्य जस्तो देखिन्छ।
एकदमै सामान्य। तर खासमा यो त्यही क्षण थियो जसले भनौँ न अर्को एक दशकभित्र विश्वभर करोडौं एल्बम बेच्ने र कर्पोरेट सङ्गीतको कठोर नियमलाई नै भत्काउने एउटा ठूलो जग बसाल्दै थियो।
साँच्चै नै एउटा ऐतिहासिक क्षण।
हो नि। आजको हाम्रो यस विस्तृत छलफलमा हामी त्यही समर क्याम्पबाट सुरु भएको इभ्यानेसेन्स ब्यान्ड र यसकी मुख्य गायिका एमी लीको 30 वर्षे साङ्गीतिक र व्यक्तिगत यात्राको गहिराईमा जाँदैछौँ। हाम्रा अगाडि रहेका स्रोत सामग्रीहरूले एउटा निकै असाधारण कथा बयान गर्छन्।
अब यो छलफलको मुख्य उद्देश्य नै के हो भने एउटा कलाकारले कसरी आफ्नो सबैभन्दा गहिरो व्यक्तिगत पीडा र शोकलाई कलामा परिणत गर्न सक्छ, होइन र? सँगसँगै कर्पोरेट सङ्गीत उद्योगका ती कठोर चुनौतीहरूलाई चिर्दै आफ्नो पहिचान कसरी जोगाउँछ भन्ने संयन्त्रको विश्लेषण गर्नु पनि हो।
एकदम सही कुरा। सुरुमै त्यो समर क्याम्पको दृश्यलाई हेरौँ न। त्यो दृश्य आफैमा के अरे एउटा ठूलो विरोधाभासले भरिएको थियो नि।
हो, ती किशोरी अर्थात् एमिली शास्त्रीय पियानो बजाइरहेकी थिइन्, तर उनले रोजेको गीत अर्कै थियो। उनले मिट लोफको I'd Do Anything for Love बजाइरहेकी थिइन्।
एकातिर मोजार्ट र बिथोभन जस्तो अनुशासित पृष्ठभूमि अनि अर्कोतिर रक सङ्गीतको त्यो नाटकीयता।
त्यही त। अनि ठ्याक्कै त्यही बेला बेन मुडी नामका एक किशोरले त्यो धुन सुन्छन् र उनीहरूबीच साङ्गीतिक सहकार्यको सुरुवात हुन्छ।
सुन्दा त कुनै रोमान्टिक चलचित्रको कथा जस्तो लाग्ने होइन र?
तर यो केवल दुई किशोर किशोरीको रमाइलो भेट मात्र थिएन। यसको पछाडि एउटा निकै गहिरो मनोवैज्ञानिक पाटो लुकेको थियो।
हो, स्रोत सामग्रीहरू पढ्दै गर्दा मलाई पनि त्यही कुराले सबैभन्दा बढी छोयो। यो केवल एउटा भनौँ न साङ्गीतिक भोक मात्र थिएन। एमीको बाल्यकालमै एउटा यस्तो घटना घटेको थियो जसले उनको दिमागमा कहिल्यै नमेटिने छाप छोडिसकेको थियो।
उनकी सानी बहिनीको अज्ञात रोगबाट भएको मृत्यु।
एकदमै। मृत्यु हुँदा बहिनी मात्र 3 वर्षकी थिइन्। म त सोच्न बाध्य भएँ, एउटी कलिलो बालिकाले आफ्नी बहिनी गुमाउँदा त्यो शोकलाई कसरी बुझ्दी हो? त्यति सानो उमेरमा त मृत्यु भनेको के हो भनेर व्याख्या गर्ने शब्दहरू पनि हुँदैनन् नि।
त्यही त कुरा हो। बाल्यकालको शोकको प्रकृति नै त्यही हो। वयस्कहरूले जस्तो बच्चाहरूले आफ्ना भावनाहरूलाई शब्दमा उतार्न वा विश्लेषण गर्न त पक्कै सक्दैनन्।
उनीहरूले त खालि एउटा अभाव मात्र महसुस गर्ने होलान्।
एकदमै। उनीहरूले महसुस गर्ने भनेको एउटा भयानक शून्यता हो। घरमा अचानक छाएको सन्नाटा, खेल्ने साथीको अभाव अनि आमाबुबाको अनुहारमा देखिने पीडा, यी सबै कुराहरू एउटा बच्चाको अवचेतन मनमा गएर बस्छन्।
ओहो, सुन्दा पनि कस्तो भारी महसुस हुने।
हो, अनि जब भाषाले काम गर्न छाड्छ तब मस्तिष्कले अभिव्यक्तिको अर्को माध्यम खोज्छ। एमीको लागि त्यो माध्यम सङ्गीत बन्न पुग्यो। उनले भोगेको त्यो प्रारम्भिक शून्यतालाई पियानोका धुनहरूले भर्न थाले।
हामी सधैँ मृत्यु, क्षणिकता र एउटा गहिरो उदासी पाउँछौँ, होइन र?
बिल्कुल। अनि उनीहरूले ब्यान्डको नाम पनि त इभ्यानेसेन्स नै रोजे नि।
जसको अर्थ नै बिस्तारै हराउँदै जानु वा वाष्पीकरण हुनु भन्ने हुन्छ। सुरुमा उनीहरूले अरू नामहरू पनि सोचेका थिए र नि।
हो, चाइल्डिस इन्टेन्सन जस्ता नामहरू पनि सोचेका थिए। तर बिस्तारै हराउँदै जाने यो अवधारणाले बाल्यकालमा बहिनी गुमाउँदाको त्यो भनौँ न हराउने प्रक्रियालाई नै प्रतिनिधित्व गरेको जस्तो देखिन्छ।
गहिरो कुरा। उनीहरूले अर्कान्सासका कफी हाउसहरूबाट आफ्नो सङ्गीत यात्रा सुरु गरे अनि सन् 2000मा ओरिजिन नामको एउटा डेमो सिडी निकाले।
त्यो सिडीको कथा त झनै रोचक छ नि।
मैले स्रोतमा पढेअनुसार त्यो सिडी पछि इबेमा $400सम्ममा बिकेको थियो, तर एमीले त्यसबाट पैसा कमाउनुको सट्टा फ्यानहरूलाई इन्टरनेटबाट सित्तैमा डाउनलोड गर्न प्रोत्साहन गरिन् र
हरूको प्राथमिकता कति स्पष्ट पार्छ। सङ्गीत उद्योगमा प्रवेश गर्नु अघि नै उनीहरूले आफ्नो कलालाई एउटा उत्पादन वा बेच्ने सामान भन्दा पनि संवादको रूपमा हेरेका थिए।
आफूभित्रको त्यो गहिरो उदासी अरू मानिसहरूसम्म पुर्याउनु थियो उनीहरूलाई।
तर जब यो व्यक्तिगत संवादलाई व्यावसायिक रूप दिने समय आयो तब समस्या सुरु भयो। उनीहरूले शास्त्रीय र हेभी मेटलको जुन मिश्रण बनाएका थिए त्यो कर्पोरेट उद्योगको लागि बुझ्नै नसकिने एउटा पहेली बन्न पुग्यो।
त्यही त, मलाई सधैँ के लाग्थ्यो भने शास्त्रीय पियानो र हेभी मेटल त पानी र तेल जस्तै हुन् नि। यी दुईको संरचना नै बिल्कुलै फरक छ।
सुन्दा त्यस्तै लाग्छ।
तर यी स्रोत सामग्रीहरू पढ्दा मेरो दिमागमा एउटा अर्कै चित्र बन्यो। यो त एउटा निकै सुन्दर डिजाइन गरिएको हन्टेड हाउस वा भूत बंगला जस्तो पो भयो।
आहा, कति राम्रो तुलना!
होइन र? जहाँ शास्त्रीय पियानो त्यो सुन्दर वास्तुकला हो र हेभी मेटलका ती आक्रामक आवाजहरू चाहिँ त्यही घरभित्र लुकेका शोक र ट्रमाका भूतहरू हुन्।
एकदमै सटिक विश्लेषण।
तर मलाई एउटा कुरा बुझ्न अझै गाह्रो भइरहेको छ। अब यदि कसैसँग यति जादुई र फरक आवाज थियो भने रेकर्ड लेबलले त त्यसलाई तुरन्तै स्वीकार गरेर अँगाल्नु पर्ने होइन र?
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर कर्पोरेट सङ्गीत उद्योगको काम गर्ने शैली निकै फरक हुन्छ। हामीले सन् 2001तिरको साङ्गीतिक माहौललाई सम्झिनुपर्छ।
त्यो बेला त नु मेटलको एकदमै दबदबा थियो नि।
हो, लिम्प बिस्किट, कर्न जस्ता ब्यान्डहरूले चार्टमा राज गरिरहेका थिए। त्यो पुरै विधा चरम आक्रामकता र पुरुषवादी दृष्टिकोणले भरिएको थियो। त्यहाँ केवल क्रोध बेचिन्थ्यो।
अनि कर्पोरेट एक्जिक्युटिभहरू त सधैँ जोखिम न्यूनीकरणमा विश्वास गर्छन् नि, होइन?
ठ्याक्कै। उनीहरू नयाँ कुरा बेच्न चाहँदैनन्। उनीहरू हिजो जे बिकेको थियो, आज त्यसैको अलिकति फरक संस्करण मात्र बेच्न चाहन्छन्।
अनि त्यही कारणले गर्दा जब उनीहरू विन्ड अप रेकर्ड्ससँग सम्झौता गर्न पुगे, लेबलले सिधै भनिदियो, महिला मुख्य गायिका भएको रक ब्यान्ड मूलधारामा चल्दैन।
उनीहरूलाई त एउटा पूर्णकालीन पुरुष गायक राख्न पो दबाब दियो।
यो त एउटा कलाकारको सृजनात्मक आत्मामाथिकै सोझो प्रहार थियो।
हो, लेबलको त्यो पूर्वाग्रह पूर्ण रूपमा आर्थिक डेटा र पुरानो ट्रेन्डमा आधारित थियो। उनीहरूलाई लाग्यो, गिटारको यस्तो भारी आवाजमा महिलाको सुमधुर स्वर सुन्दा हेभी मेटलका पारखीहरूले रुचाउँदैनन्।
उनीहरूले त सम्झौता नै रद्द गरिदिएका थिए रे नि सुरुमा त।
जब एमी र बेनले पुरुष गायक राख्न मानेनन्, लेबलले सम्झौता नै रद्द गरिदियो। पछि केही समयपछि लेबल अलिकति पछाडि हट्यो, तर एउटा शर्त राखेरै छाड्यो।
एउटा सम्झौता गराए, होइन त?
मुख्य गीतमा पुरुषको स्वर हुनैपर्छ भन्ने शर्त। त्यही सम्झौताको उपज थियो ब्रिङ मी टु लाइफ गीत, जहाँ पल म्याक्कोयको ऱ्याप र स्वर थपियो।
तर अचम्मको कुरा हेर्नुहोस् त, त्यति धेरै सम्झौता गरिसकेपछि पनि रेडियो प्रोग्रामरहरूले सुरुमा त्यो गीत बजाउनै मानेनन्।
साँच्चै? के भनेका थिए रे?
स्रोतले भन्छ, उनीहरूको प्रतिक्रिया थियो, एउटी केटी र पियानो, अह, यो चल्दैन।
ओहो, कस्तो पूर्वाग्रह!
तर जब त्यो गीत ग्यालडेभिल चलचित्रको साउन्ड ट्र्याकमा पर्यो, त्यसले पुरै विश्व बजारमा आगो नै लगाइदियो। अमेरिकाको बिलबोर्ड चार्टमा शीर्ष 5 र बेलायतमा त नम्बर 1 नै भयो।
अनि त्यो एल्बम फलनले विश्वभर करोडौं प्रति बिक्री गर्यो।
त्यही त, 17 मिलियन प्रति। रेडियोले सुरुमा अस्वीकार गरेको कुरालाई करोडौं मानिसले कसरी त्यति धेरै रुचाए होलान् त?
अब यसको पछाडिको मुख्य कारण नै भावनाको शून्यता हो जस्तो लाग्छ मलाई। मैले अघि भने जस्तै त्यो समयको रक सङ्गीत क्रोधले मात्र भरिएको थियो।
मानिसहरू सधैँ रिसाएर मात्र त बस्न सक्दैनन् नि।
एकदमै। मानिसभित्र उदासी, कमजोरी र असुरक्षा पनि हुन्छ। एमीको स्वर र पियानोले त्यही उदासीलाई एउटा सुरक्षित निकास दियो। श्रोताहरूले पहिलोपटक हेभी मेटलमा भल्नरेबिलिटी, अर्थात् भावनात्मक रूपमा खुल्न सक्ने अवस्था महसुस गरे।
जस्तै my immortal जस्तो गीत, जुन आफ्नी सानी बहिनीको शोकमा लेखिएको थियो, त्यसले मानिसहरूको आफ्नै व्यक्तिगत पीडालाई छोयो।
हो, सङ्गीतले सिधै मानिसको मनको घाउमा मलम लगाउने काम गर्यो।
तर एल्बम यति धेरै सफल हुँदा पनि लेबलको व्यापारिक खेल भने रोकिएन। उनीहरूले ब्यान्डलाई क्रिस्चियन ब्यान्ड भनेर प्रचार गर्न थाले।
किनभने अमेरिकामा क्रिस्चियन सङ्गीतको बजार निकै ठूलो र वफादार छ नि त। लेबललाई सायद त्यही बजारको फाइदा उठाउनु थियो।
तर एमीले 2003को एउटा अन्तर्वार्तामा स्पष्ट रूपमा भनिदिन्, हामी क्रिस्चियन ब्यान्ड होइनौँ भनेर। उनले त्यसको सिधै खण्डन गरिदिन्।
त्यो त एउटा निकै जोखिमपूर्ण तर इमान्दार कदम थियो। एउटा भर्खरै उदाउँदै गरेको कलाकारले आफ्नो लेबलको व्यापारिक रणनीति विरुद्ध गएर बोल्नु भनेको सामान्य कुरा पक्कै होइन।
त्यसपछि त क्रिस्चियन बजारले उनीहरूको सिडी बहिष्कार गर्यो रे, रेडियोहरूले गीत बजाउनै छाडे।
घाटा त भयो, तर त्यसले एउटा अर्को ठूलो फाइदा के गर्यो भने एमी एउटी यस्तै कलाकार हुन् जसले पैसाको लागि आफ्नो कला र इमान्दारी कहिल्यै बेच्दिनन् भन्ने सन्देश विश्वभर गयो। उनीहरूका फ्यान झन वफादार भए।
साँच्चै नै, अब बाहिरबाट हेर्दा कथा कति सुन्दर देखिन्छ। एउटा सानो ब्यान्डले उद्योगको पूर्वाग्रहलाई जितेर 17 मिलियन एल्बम बेच्यो। अब त उनीहरूको जीवनमा खुसी र शान्ति आउनुपर्ने हो नि, होइन?
तर यथार्थ जहिले पनि त्यस्तो हुँदैन नि।
त्यही त, स्रोत सामग्रीले कथाको अर्कै पाटो देखाउँछ। व्यावसायिक सफलताले शान्ति ल्याउनुको साटो उनीहरूको ब्यान्डभित्र एउटा ठूलो भूकम्प नै ल्यायो। अक्टोबर 2003मा फलनको युरोपियन टुरको बीचमै ब्यान्डका सहसंस्थापक बेन मुडीले अचानक ब्यान्ड छोडे।
सफलताले आफैमा समस्या ल्याउँदैन, तर यसले मानिसभित्र लुकेका असुरक्षा र इगोलाई भने सतहमा ल्याइदिन्छ।
एउटै टुर बसमा महिनौसम्म सँगै बस्दा त गाह्रो हुन्छ नि।
एकदम। प्रेसको निरन्तर दबाव खेप्दा र संसारको नजर आफूमाथि पर्दा कुनै पनि सम्बन्धको असली परीक्षण हुन्छ। बेन र एमी बीचको त्यो सांकेतिक साझेदारी एउटा गम्भीर टक्सिक सम्बन्धमा परिणत भइसकेको थियो।
स्रोत सामग्रीमा उल्लेख गरिए अनुसार त त्यो सम्बन्ध केवल मतभेदमा मात्र सीमित थिएन। एमीले बेनबाट शारीरिक र मानसिक दुर्व्यवहार समेत भोगेकी थिइन्।
पछि त बेन आफैले पनि स्वीकारेका छन् कि उनले एमीलाई ब्यान्डबाटै निकाल्ने प्रयास गरेका थिए।
सोचौं त, विश्वको सबैभन्दा ठूलो स्टेजमा पर्फर्म गरिरहेकी एउटी गायिका पर्दा पछाडि कति ठूलो मानसिक यातना सहेर बसिरहेकी रहेछिन्। जब बेनले ब्यान्ड छोडे, एमीले आफ्नो काँधबाट एउटा ठूलो भारी हटेको अनुभूति भएको बताएकी छिन्।
ट्रमा वा मानसिक आघातको विशेषता नै यही हो नि, यो बाहिरबाट हतपत्त देखिँदैन। जब कोही निरन्तर दुर्व्यवहारको शिकार हुन्छ, उसको सृजनात्मक स्वतन्त्रता पुरै बन्दी बन्छ।
खुल्न सक्दैन मान्छे।
हो, कलाकारले आफ्नो पूर्ण क्षमता प्रयोग गर्नै सक्दैन। बेनको प्रस्थानपछि बल्ल एमीले त्यो मानसिक बन्दीगृहबाट मुक्ति पाइन्। तर कर्पोरेट संसारमा एउटा लडाईँ सकिने बित्तिकै अर्को लडाईँ सुरु भइहाल्छ।
साँच्चै नै। बेन गएपछि ब्यान्डको नाममाथि अधिकार कसको हुने भनेर लामो कानुनी लडाईँ चल्यो। त्यसपछि डिसेम्बर 2005मा अर्को ठूलो वज्रपात भयो। एमीले आफ्नै म्यानेजर डेनिस राइडर विरुद्ध मुद्दा हालिन्।
आरोपहरू पनि त सामान्य थिएनन् नि, होइन र?
यौन दुर्व्यवहार, कुटपिट र आर्थिक अनियमितता जस्ता गम्भीर आरोपहरू थिए। एउटी युवा महिला जसले भर्खरै आफ्नो ब्यान्डको सहकर्मीबाट धोका पाएकी थिइन्, उनलाई आफ्नै म्यानेजरले समेत यसरी शोषण गर्नु भनेको सङ्गीत उद्योगको सबैभन्दा अन्ध्यारो पाटो हो जस्तो लाग्छ मलाई।
एकदम सही कुरा। यस्ता घटनाहरूले उद्योगभित्रको त्यो शक्ति सन्तुलन, जसलाई पावर डाइनामिक भनिन्छ, त्यसलाई छर्लङ्ग पार्छन्। सफल महिला कलाकारहरूलाई कसरी आर्थिक र शारीरिक रूपमा नियन्त्रण गर्न खोजिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
तर यहाँ एमीको लडाकु स्वभाव पनि प्रष्ट देखिन्छ नि। उनले चुप लागेर बस्नुको साटो कानुनी बाटो रोजिन्।
हो, उनले डटेर सामना गरिन्।
अनि यी सबै कानुनी र मानसिक तनावका बीच जन्मियो 2006को एल्बम the open door. यो एल्बम बनाउँदा एमीले पहिलो पटक पूर्ण सृजनात्मक नियन्त्रण आफ्नो हातमा लिएकी थिइन्।
तर लेबलले त फेरि पनि समस्या खडा गर्यो रे नि।
अनि लेबलका एक्जिक्युटिभहरूसँगको त्यो कन्फरेन्स टेबलको मिटिङ कति तनावपूर्ण थियो भनेर एमीका बुवा जन लीले स्मरण गरेका छन्। लेबल अझै पनि रेडियोमा बज्ने खालको पुरानै शैली खोजिरहेको थियो।
लेबललाई त फलन 2.0 चाहिएको थियो, किनभने त्यो प्रमाणित फर्मुला थियो नि त। तर एमी अब त्यो समर क्याम्पकी डराइएकी किशोरी वा फलन युगकी पीडित महिला थिएनन्।
उनले ती सबै कुरालाई पछाडि छोडिसकेकी थिइन्।
एकदम। उनले यो एल्बममा शास्त्रीय तत्त्वहरूलाई अझै गहिरो रूपमा प्रयोग गरिन्। Call Me When You're Sober जस्तो गीत जन्मियो, जुन सिधै उनको आफ्नै व्यक्तिगत टक्सिक सम्बन्धतर्फ लक्षित थियो।
अनि त्यो एल्बमले पहिलो हप्तामै बिलबोर्डमा नम्बर 1 को स्थान ओगट्यो र 6 मिलियन प्रति बिक्री भयो।
यसले के प्रमाणित गर्यो भने श्रोताहरूलाई कुनै बजारू फर्मुला होइन, इमान्दार कला चाहिन्छ।
यी सबै सङ्घर्षपछि बल्ल 2014मा आएर उनीहरूले विन्ड अप रेकर्ड्सबाट पूर्ण स्वतन्त्रता पाए। बाहिरी लडाईँहरू त सकिए, कानुनी झमेला पनि पार लाग्यो।
तर भित्रको लडाईँ त बाँकी नै थियो होला।
त्यही त, जब हामी 2011देखि 2021सम्मको समयखण्डलाई हेर्छौँ, त्यहाँ देखिन्छ कि जीवनले दिने व्यक्तिगत परीक्षाहरू अझै सकिएका थिएनन्। कानुनी कागजपत्रले मनको घाउलाई त निको पार्न नसक्ने रहेछ।
बिल्कुल, बाहिरी स्वतन्त्रताले भित्री जीवनको सुरक्षा गर्दैन नि त। जनवरी 2018मा एमीको जीवनमा फेरि एउटा अकल्पनीय वज्रपात पर्यो।
उनका भाइ रविको निधन भयो।
हो, जो लामो समयदेखि छारे रोगबाट पीडित थिए, उनको मात्र 24 वर्षको उमेरमा निधन भयो।
अब विचार गरौँ त, बाल्यकालमा बहिनी गुमाउँदाको त्यो अव्यक्त शोक र एक वयस्क भइसकेपछि आफ्नो भाइ गुमाउँदाको शोकको गहिराई बिल्कुलै फरक हुन्छ नि।
एकदमै। त्यति मात्र कहाँ हो र, त्यही बेला ब्यान्डका ब्यासिस्ट टिम म्याकर्डले पनि आफ्नी सन्तान गुमाए।
ओहो।
त्यति र त्यस लगत्तै कोभिड-19को महामारी सुरु भयो, जसले सम्पूर्ण विश्वलाई नै एउटा सामूहिक शोकमा धकेलिदियो। यति गहिरो व्यक्तिगत क्षति हुँदा मानिस प्राय सबै कुरा छोडेर एकान्तमा बस्न वा लुक्न चाहन्छ।
स्वाभाविक हो।
तर फेरि पनि एमीले त्यो शोकलाई सँगालेर 2021मा the better truth album लिएर आइन्।
हेर्नुहोस् त, यो बिन्दुमा आएर सङ्गीत उनीहरूको लागि मनोरञ्जनको साधन मात्र रहेन नि। यो त सर्भाइभल अर्थात् अस्तित्व जोगाउने एकमात्र अस्त्र बन्यो।
बाँच्ने आधार जस्तै।
हो, बाल्यकालको शोकलाई उनले फलनमा परिणत गरेकी थिइन् भने वयस्क उमेरको यो परिपक्व शोकलाई उनले the bitter ट्रुथमा डालिन्।
त्यो एल्बमको एउटा गीत ब्रोकन पिसेस साइन, जुन भाइ रविको सम्झनामा गाइएको छ, त्यसले मलाई निकै सोचमग्न बनायो।
त्यसमा के भनिएको छ भने?
त्यहाँ भनिएको छ कि आफ्ना फुटेका टुक्राहरूलाई लुकाउनुको साटो तिनै टुक्राहरूबाट उज्यालो छर्नुपर्छ। सिङ्गो एल्बमको मुख्य सन्देश नै हार मान्नुभन्दा अघि बढ्नु उत्तम हो भन्ने छ।
एकदमै शक्तिशाली सन्देश।
मानिसले आफ्नो यति गहिरो व्यक्तिगत पीडालाई यसरी लाखौं मानिसको घाउमा मलम लगाउने माध्यम बनाउन सक्नु साँच्चै नै असाधारण कुरा हो नि, होइन?
हो, यसले रेजिलियन्स अर्थात् लडेर फेरि उठ्ने मानवीय क्षमतालाई दर्शाउँछ। The bitter ट्रुथलाई आलोचकहरूले पनि शानदार पुनरागमन माने, किनभने त्यसमा कुनै कृत्रिमता थिएन, केवल सत्य थियो।
अब यो सम्पूर्ण यात्रालाई आजको वर्तमान अवस्थामा जोडेर हेरौँ न। 2025मा डेभिल मे क्राई एनिमेटेड सिरिजको साउन्ड ट्र्याकको रूपमा उनीहरूको आफ्टर लाइफ भन्ने गीत आयो।
त्यो त निकै सफल भयो नि।
सोचौँ त, 30 वर्ष अघि सुरु भएको ब्यान्डको गीत आजको पुस्ताको एउटा एनिमेटेड सिरिजमा बज्छ र त्यसले 150 मिलियन स्ट्रिम्स पाउँछ। अमेरिकाको रक रेडियो चार्टमा पहिलो पटक नम्बर 1 हुन्छ। यो त असम्भव जस्तै लाग्ने निरन्तरता हो।
कर्पोरेट फर्मुलाहरू केही वर्षमै पुराना हुन्छन्, तर प्रामाणिकता कहिल्यै बुढो हुँदैन। डेभिल मे क्राई जस्तो डार्क र एक्सनले भरिएको सिरिजलाई त्यस्तै गहिरो र वास्तविक आवाज चाहिएको थियो, जुन इभ्यानेसेन्ससँग मात्र थियो।
अनि नयाँ पुस्ताले पनि त्यो इमान्दारीलाई तुरुन्तै पहिचान गरिहाल्यो।
एकदम।
अनि यही निरन्तरताको बीचमा एउटा निकै रमाइलो किस्सा पनि छ स्रोतमा।
के किस्सा?
नोभेम्बर 2025मा अस्ट्रेलिया टुरमा स्टेजमा बोल्दा बोल्दै एमीको मुखबाट गल्तीले नयाँ एल्बमको नाम फुत्कियो, स्याङ्चुअरी।
ओहो, साँच्चै?
उनले पछि हाँस्दै त्यसलाई स्वीकार पनि गरिन् र आजको मिति अर्थात् मे 19, 2026को सन्दर्भमा कुरा गर्दा यो बहुप्रतीक्षित एल्बम आउँदो महिना जुन 5, 2026मा निस्कँदैछ।
स्याङ्चुरीको अर्थ शरणस्थान हो नि त। एमीले स्पष्ट पारेकी छिन् कि यो अराजक संसारबाट भागेर लुक्ने ठाउँ चाहिँ होइन।
भाग्ने कुरा होइन यो।
बरु यो संसारमा बोलिने झुटहरू, उद्योगका छलकपटहरू र कृत्रिमताबाट बचेर सत्यको शरण लिने एल्बम हो। समग्र यात्राको विश्लेषण गर्दा मलाई के लाग्छ भने एमिली केवल एउटी रकस्टार मात्र होइनन्।
अनि के हुन् त?
रकस्टारहरू त ट्रेन्डसँगै आउँछन् र हराउँछन्, तर उनी एक सर्भाइभर हुन्, एउटी साँचो योद्धा।
वा आफ्नै म्यानेजर र बान्ड सदस्यबाट धोका पाउँदा अथवा परिवारका सदस्यहरू गुमाएर गहिरो शोकमा डुब्दा उनले कहिल्यै हार मानिनन्। ती सबै पीडालाई उनले त्यही हन्टेड हाउसभित्र हुलेर एउटा शक्तिशाली सङ्गीतको रूप दिइन्। अब आजको यो विस्तृत छलफलको अन्त्यमा पुग्दै गर्दा एउटा शोचनीय प्रश्न मनमा उब्जिन्छ।
कस्तो प्रश्न?
प्राय हेभी मेटल वा हार्ड रक भन्ने बित्तिकै ठूलो आवाजमा बज्ने गिटार, काने खाने ड्रम र आक्रामकतालाई मात्र हेभी मान्ने चलन छ नि हाम्रो।
हो, आम बुझाइ त्यस्तै छ।
तर 30 वर्ष लामो यो साङ्गीतिक लडाईँ र व्यक्तिगत ट्रमाको कथा पढेपछि सायद दृष्टिकोणै बदलिन्छ। सङ्गीतमा सबभन्दा भारी वा शक्तिशाली कुरा त्यो बाहिरी आवाज होइन रहेछ। सायद सबैभन्दा भारी कुरा त आफ्ना सबैभन्दा गहिरा रगत बगिरहेका घाउहरूलाई बिना कुनै सङ्कोच, बिना कुनै डर संसार सामु खोल्न सक्ने साहस पो रहेछ। अर्को पटक कुनै डार्क वा उदास गीत सुन्दा हामी सबैले बुझ्न सक्छौँ कि त्यो केवल एउटा धुन मात्र होइन।
एकदमै।
त्यहाँ पछाडि लुकेको कुनै वास्तविक जीवनको सर्भाइभल स्टोरीलाई सम्झिने प्रयास गरियो भने सायद हामीले सङ्गीतको साँचो शक्ति र त्यसमा लुकेको मानवीय सहनशीलतालाई अझ नजिकबाट चिन्न सक्छौँ।
हो नि, शोकलाई शक्तिमा बदल्ने त्यो साहस नै वास्तवमा सबैभन्दा ठूलो विद्रोह हो।
सही भन्नुभयो।
आजको हाम्रो यो विस्तृत अध्ययन यहीँनिर सकिन्छ। स्रोत सामग्रीहरूले दिएको यो गहिरो ज्ञानले पक्कै पनि सङ्गीत र कलालाई हेर्ने हाम्रो नजरलाई अझ फराकिलो बनाएको छ। अर्को पटक फेरि यस्तै रोचक विषयको गहिराईमा पुग्नेछौँ।